नेपालमा त केही पनि छैन भन्ने भाष्य विश्वविद्यालयहरूले पस्किरहेका छन्।
गम्भीर
सबै पुरै नै। अनि बिचरा युवाले के गरून्? यी बच्चा बच्ची त तपाईँले मैले सिकाए बच्चा बच्ची होइनन्, हामीले के सिकायौँ त नि? हामीले हाम्रो नेपालीहरूले मेरो आमा बुवाले मलाई दह्रो कुरा सिकाइदिएनन् भनेर यिनीहरू इन्टरनेट सर्फ गर्न थाले र संसारभरिका कुरा देखे। त्यसको आधारमा तपाईँहरूले गरेका कुरा पुगेन भनेर विद्रोह गरे हो। सुन्नुहोस् ल, अब यो विद्रोह त ठिक छ आफ्नो ठाउँमा, तर मैले यसको दुईवटा पाटो यहाँले सोध्नु भएको थियो नि, के चाहिँ गर्ने युवाहरूलाई सन्देश के हुनसक्छ भन्दा, मेरो सन्देश भन्दा पनि सहकार्य भनौँ। त्यो के हो भने नि, तपाईँ संसारको जुनसुकै कुनामा पनि जानुहोस्, पुरै पृथ्वी हाम्रो वसुधैव कुटुम्बकम हो है, तर जानुभन्दा पहिले नेपाल चिन्नुहोस्। तपाईँको विद्यालयमा पढाइ भएन तर पढ्नुहोस्। तपाईँले कमसेकम योगासन, प्राणायाम र ध्यान गर्नुहोस्। होइन भने तपाईँ नेपाललाई नचिनिकन संसारभरि जानुहुन्छ। र हामी अहिले युवाहरूलाई के भनिरहेको छौँ भने तपाईँ जीवन विज्ञानमा आउनुहोस्, एक महिनाको कक्षामा तपाईँ प्रशिक्षक बन्नुहुन्छ। तपाईँ प्रशिक्षक बनेर जानुभयो भने नि तपाईँ संसारभरि स्वास्थ्य र शान्ति बाँड्ने मान्छे भएर तपाईँ चाहिँ देशको राजदूत हो क्या।